हेलो एन्ड नमस्ते सबैजनालाई। म सुरेश श्रेष्ठ। आज पनि म मेरो 30 डेज लाइभ सिरिजको अर्को सिरिज लिएर चाहिँ यहाँहरू सामु उपस्थित भइसकेको छु। आज मेरो डे 24 हो। सो यहाँहरू सबैलाई चाहिँ मेरो लाइभमा चाहिँ स्वागत छ भनेर भन्न चाहन्छु म है। जसले मलाई यो लाइभमा जोडिनुहुन्छ र मलाई हेर्नुहुन्छ, यहाँहरू सबैलाई चाहिँ welcome to my live भन्न चाहन्छु। र साथसाथै जसले मेरो यो भिडियो चाहिँ रिप्लेमा हेर्नुहुन्छ है, उहाँहरूलाई पनि मेरो यो लाइभमा चाहिँ अथवा मेरो यो भिडियोमा चाहिँ welcome भनेर भन्न चाहन्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है, किनभने यसमा म आफ्नो यो डिजिटल बिजनेस सम्बन्धी चाहिँ केही कुराहरू सेयर गर्ने गर्छु सधैँ। म चाहिँ एउटा डिजिटल बिजनेस एन्टरप्रेनर हो। विगत 14 महिनादेखि चाहिँ मैले यो अनलाइन बिजनेस अथवा डिजिटल बिजनेसलाई चाहिँ रन गरिरहेको छु ब्युटिफुल्ली त्यो पनि है। र यो बिजनेसमा म अहिले फुलफिलिङ छु, किनभने मैले अहिले धेरै जना व्यक्तिहरू जो चाहिँ लाइफमा के गर्ने होइन भनेर चाहिँ अलिकति अन्यलमा हुनुहुन्छ होइन, एउटा राइट डिसिजन लिएर चाहिँ कुनै कुरा सुरु गर्न नसकिरहनु भएको व्यक्तिहरूलाई चाहिँ मैले यो बिजनेस सुरु गर्नको लागि मद्दत गर्न पाइरहेको छु, उहाँहरूलाई मेन्टरसिप गर्न पाइरहेको छु, उहाँहरूलाई गाइड गर्न पाइरहेको छु। अनि त्यसले चाहिँ मलाई एउटा आत्मसन्तुष्टि प्राप्त भइरहेको छ, फुलफिलिङ चाहिँ भइरहेको छ है, भइरहेको छु म। सो आज चाहिँ अलिकति फरक कुरा चाहिँ म के गर्न चाहन्छु भनेदेखि होइन, बाई the way तपाईँहरू कहाँदेखि चाहिँ मलाई लाइभमा हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला है। I will read it loud भनेर भन्न चाहन्छु। सो मलाई चाहिँ let me share this है, एक्लै भएको हुनाले सुरु भइसकेपछि मात्रै सेयर गर्न पाइन्छ। So let me share this है, म सेयर गर्न चाहन्छु। ओके, र आज चाहिँ म आज फेरि हुन त मैले सुरु गरेको 14 मन्थ्स भइसक्यो र आज फेरि मैले यो बिजनेसलाई स्टार्टिङदेखि नै के सुरु गर्न पाएँ भने चाहिँ म के के फरक गर्ने थिएँ, कसरी फरक तरिकाले चाहिँ यो बिजनेसलाई फेरि सुरुवात गर्ने थिएँ, which is not possible है। तर एउटा टपिक जस्ट एउटा इमेजिनेसन भनौँ होइन, त्यस्तो गर्न पाएको केसमा चाहिँ म कसरी सुरु गर्थेँ होइन, if I were starting today होइन, few things I would do differently and what are those few things है। यही विषयमा चाहिँ म केही कुराहरू चाहिँ गर्न चाहन्छु यहाँहरूसम्म, जसले गर्दा जो चाहिँ यो बिजनेसको बारेमा होइन सोचेर बसिराख्नु भएको छ, राइट टाइम भनेर पर्खेर बसिराख्नु भएको छ होइन, उहाँहरूको लागि चाहिँ यो चाहिँ फाइदाजनक हुनसक्छ होइन, मोटिभेसनल हुनसक्छ र इन्सपिरेसनल पनि हुनसक्छ है। सो स्टे ट्युन भन्न चाहन्छु। र अर्को कुरा कमेन्ट चाहिँ गर्नु होला है। अनि तपाईँहरूको कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको ठाउँमा अहिले पानी परिरहेको छ कि छैन होइन, यस्तो कुराहरू पनि कमेन्ट गर्नु होला है। अलिकति एक्टिभ हुनुहोला, कमेन्ट गर्दै गर्नुहोला भनेर भन्न चाहन्छु म है। सो सेयरिङ is done है। अब आज अलिकति फरक नै छ, आजको क्लाइमेट है फरक छ। आज लगभग लगभग अब 10-11 बजीदेखि नै यहाँ पानी परिरहेको छ। मलाई लाग्छ धेरै ठाउँमा पानी परिरहेको छ होला है। And honestly I am loving this moment होइन, यो रमाइलो लागिरहेको छ है। यहाँ मेरो ब्याकग्राउन्डमा को छ, honestly I am loving this moment guys है। सो आज मलाई बाहिर कतै गइराख्नु पनि परिरहेको छैन, किनभने डजन्ट निड, मलाई जानु मन छैन, क्लाइमेटले साथ दिइरहेको छैन, I don't need to go है, जानु पर्दैन, किनभने I am a digital business owner है, बिजनेस एन्टरप्रेनर अथवा डिजिटल बिजनेस ओनर हो नि त होइन। त्यही भएर जान आवश्यक छैन। ट्राफिक, त्यसको मतलब कुनै ट्राफिकमा फसिराख्नुपर्ने आवश्यकता भएन होइन, कुनै प्रेसरमा पनि छैन होइन। अलिकति यसले गर्दा चाहिँ प्रेसरमा छु होइन, कुनै प्रेसरमा पनि छैन। त्यसको सट्टा चाहिँ म आफ्नो परिवारसँग छु होइन, मेरो आफ्नो फ्यामिलीसँग छु, मेरो वाइफ, मेरो बच्चाहरू होइन, मेरो बच्चाहरू, मेरो सायना यहीँ बसिरहेको अनि उसको दादा रियान्स होइन, हामी रमाइलो गरिरहेछौँ। यिनीहरूसित रमाइलो गर्दा गर्दा होइन अब थाकेर बसेर यहाँ यसो एकछिन लाइभ जानु क्या हो भनेर चाहिँ म लाइभ जाँदैछु होइन। सो यो मोमेन्ट चाहिँ सेयर गर्न मन लाग्यो मलाई, त्यही भएर पनि म आइरहेको छु। हामी सँगै बसेका छौँ, रमाइलो गरिरहेको छौँ, इन्जोय गर्दैछौँ होइन, family time. So and at the same time है, यही समयमा पानी परिरहेछ, डिस्टर्बेन्स छ बाहिर होइन, क्लाइमेट, मौसम। So my business is still running होइन, मेरो बिजनेसलाई चाहिँ केहीले रोक्नेवाला छैन नि त होइन। That is the beauty of this business. यो अनलाइन बिजनेसको ब्युटी भनेकै त्यही नै हो है। यहाँ म लाइभ आइरहेको छु होइन, because I felt like sharing this moment. यो मोमेन्ट चाहिँ सेयर गरौँ न त भनेर मात्रै म आइरहेको हो, किनकि एउटा समय यस्तो पनि थियो होइन, जहाँ अब कतिपय व्यक्तिहरू चाहिँ 9 to 5 जब गर्नुहुन्छ होइन, र उहाँहरूलाई यसरी चाहिँ यस्तो समयमा अल्छी लाग्यो अथवा चाहिँ मलाई अफिस जान मन लागेन, पानी परिरहेको छ भनेर चाहिँ सुख त पाइँदैन होइन। That's not possible होइन, पोसिबल नै हुँदैन। यसरी चाहिँ परिवारसँग समय बिताएर बस्छु जान्न भनेर त पोसिबल हुँदैन होइन। अब पानी परे पनि अफिस त जानै पर्यो है, जानै पर्यो, असिना परे पनि जानु पर्यो अफिस त। So no options, no flexibility. त्यो लाइफमा चाहिँ त्यस्तो फ्लेक्सिबिलिटीको कुनै अप्सन नै छैन है। तर we have lots of options, we have full flexibility, lots of full flexibility in this business. अहिले जस्तै मेरो बारेमा कुरा गर्दाखेरिमा अथवा चाहिँ यो बिजनेस जसले गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ के छ भने टाइम चाहिँ हाम्रो कन्ट्रोलमा छ अथवा हुन्छ भनेर भनौँ है। पहिला मलाई पनि थिएन, टाइम मेरो कन्ट्रोलमा थिएन, तर आज होइन थिङ्स are different, सबै कुरा चेन्ज भइरहेको छ है। I am not saying everything is perfect, यसको मतलब सबै कुरा पर्फेक्ट भइसक्यो, पर्फेक्ट छ भन्नु खोजेको चाहिँ होइन है। But yes, I have more control over my time, more control over my time. धेरैभन्दा धेरै चाहिँ टाइमको स्वतन्त्रता छ है। अहिले मन लाग्यो म लाइभ आइदिएँ, मन लागेन नआए पनि भयो होइन। मेरो अब क्लाइन्ट कस्टमरसित कुरा गर्न मन लाग्यो कुरा गर्दै भयो, गर्न मन लागेको छैन सुतेर बस्दै भयो, मुभी हेरेर बस्दै भयो होइन। अथवा लर्निङको कुराहरू हुन्छ धेरै जसो चाहिँ, मास्टर माइन्डहरू हेरेर बस्छु, कुनै बुक्सहरू पढेर बस्छु अनलाइनमा होइन। अनि फ्यामिलीसँग त टाइम मजाले बिताइ नै रहेको हुन्छ है। So now I can choose how I spend my day के, यो हो कि महत्त्वपूर्ण कुरा भनेको। That's the control over time भनेको त्यो हो है। हामी चाहिँ आफ्नो दिन कसरी बिताउने भन्ने कुरा चाहिँ आफ्नो कन्ट्रोलमा हुनु, that's the beauty of this business and moment like this भनौँ न है। They matter most. यही कुराले चाहिँ लाइफमा ठुलो म्याटर पनि गर्छ। Because at the end of the day है, we are not doing all this just to stay busy. Busy हुनको लागि मात्रै गर्ने होइन नि त यो त होइन। We are doing this for moments like this. यस्तै मोमेन्ट्स पाउन सकियोस्, फ्यामिली टाइम पाउन सकियोस्, टाइम आफ्नो कन्ट्रोलमा होस् होइन। That's the most important part in the life है। त्यसको लागि चाहिँ हामीले यो बिजनेस गर्छौँ। We are doing all this for this kind of moment है। फ्यामिली टाइम है, फ्यामिली टाइम भइ नै हाल्यो, त्यस्तै पिसफुल टाइम, त्यस्तै रियल ह्याप्पिनेस है। त्यसको लागि चाहिँ यो बिजनेस चाहिँ गर्ने हो। And this didn't happen overnight. र यी सबै कुराहरू जुन प्राप्त हुन्छ हामीलाई होइन, अब यो फ्लेक्सिबिलिटी अथवा चाहिँ लोकेसनको पनि फ्लेक्सिबिलिटी हुन्छ यसमा, यी सबै कुराहरू चाहिँ ओभरनाइट ह्याप्पेन भएको कुरा चाहिँ होइन र हुने कुरा पनि होइन। यो बिजनेसमा पनि ओभरनाइट चाहिँ आजको भोलि नै सबै कुराहरू चेन्ज भइहाल्ने चाहिँ होइन है। मेरो पनि it was a journey होइन। यो लगभग लगभग अब 14 महिनाको जर्नी हो यो होइन। 14 महिनासम्म धेरै दुःख मेहनत पनि त गरिएको छ नि त होइन। अब लर्निङका कुराहरू भयो, धेरै कुराहरू लर्निङ गर्नु पर्यो है। अब लर्निङमा जति पनि हामीले चाहिँ टाइम स्पेन्ड गर्छौँ होइन, टाइम इन्भेस्टमेन्ट गर्छौँ, त्यसमा चाहिँ कति पनि मन दुखाउनु पर्ने, चित्त दुखाउनु पर्ने कुरा चाहिँ छ जस्तो मलाई लाग्दैन। किनभने कसैले पनि कुनै पनि लाइफको कुनै पनि पोइन्टमा, कुनै पनि सिचुएसनमा केही कुराहरू लर्निङ गर्दै हुनुहुन्छ भनेदेखि होइन, त्यसले चाहिँ तपाईँलाई अवश्य नै फाइदा नै पुर्याउँछ है। तपाईँले जब लर्निङ गर्दै हुनुहुन्छ त्यतिखेर नपुर्याउला, तर तपाईँको लाइफ अगाडि बढ्दै जाँदाखेरि काम लाग्ने कुराहरू हुन्छ। लर्निङ र ग्रोइङ भनेको कुरा हामी लर्निङ गर्दै गयौँ भने हाम्रो ग्रो पनि भइरहेको हुन्छ होइन। विथ मेकिङ मिस्टेक्स भनौँ अझ यहाँनिर त होइन, हामीले बाहिरतिर अथवा तपाईँ जब गर्दै हुनुहुन्छ होइन, गल्ती गर्नुभयो, मिस्टेक गर्नुभयो भने पनिसमेन्टदेखि लिएर धेरै कुराहरू हुन्छ, अब जागिरै हात धुनुपर्ने पनि अवस्था आउन सक्छ। तर यो बिजनेसमा जति तपाईँ मिस्टेक गर्नुहुन्छ त्यसबाट धेरै कुराहरू सिक्नुहुन्छ र त्यो मिस्टेक गर्दा केही पनि तपाईँलाई असर पर्दैन, केही पनि गुमाउनु हुन्न तपाईँले। अब बिजनेसमा त कसैले गल्ती गर्यो भनेदेखि त होइन, अब धेरै अमाउन्ट, अब लाखौँ पैसाहरू गुमाउन सक्ने पनि सम्भावना रहन्छ। तर यो बिजनेसमा चाहिँ you are not losing anything at all when you do the mistakes, but you will learn, धेरै कुराहरू सिक्नुहुन्छ र तपाईँ चाहिँ अझै सार्प हुँदै जानुहुन्छ है। तपाईँको एक्सपिरियन्सले चाहिँ तपाईँलाई बलियो बनाउँदै लैजान्छ है। सो हामी मिस्टेक गर्दै, लर्निङ गर्दै ग्रोइङ हुने ठाउँ हो यो। त्यही भएर मैले भन्छु one decision to start something different जुन मैले लिएँ है, that change the direction, मेरो लाइफको डाइरेक्सन चाहिँ त्यसले चाहिँ परिवर्तन गरेको हो। एउटा हिम्मत गरेर, हुन त म पनि होइन त्यस्तो स्योर पनि थिइनँ, क्लियरिटी पनि थिएन, डाउट्स टन्नै थियो। तर आज होइन I'm grateful for that decision. मैले जुन डिसिजन लिएँ होइन, त्यसको लागि चाहिँ म एकदमै ग्रेटफुल र ह्याप्पी छु to be the part of this digital business journey, to be the part of this community. किनभने यो कम्युनिटीमा गर्ने बिजनेस हो। एउटा यस्तो कम्युनिटी छ, यो कम्युनिटीमा चाहिँ डाइभर्स प्रोफेसनका पिपलहरू अनि फ्रम the diverse location, अलग अलग लोकेसनबाट, अलग अलग ठाउँबाट, नेपालकै कुरा गर्नुपर्दा पनि मेचीदेखि महाकालीसम्मको सबैजना व्यक्तिहरू अनि मेल फिमेल सबैजना हुनुहुन्छ। त्यस्तै स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ र प्रोफेसनकै कुरा गर्नुपर्दा डक्टर हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ होइन, टिचर्सहरू हुनुहुन्छ, ब्याङ्कर्सहरू हुनुहुन्छ होइन, अब अरू प्रोफेसनलहरू पनि हुनुहुन्छ होइन, धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँनिर र सबैजना चाहिँ एउटै पर्पजको लागि चाहिँ यो बिजनेस हामीले चाहिँ गरिरहेको छौँ है। So today I am live होइन। अब I am not just about भन्दा पनि it's not just about business कि अब यो बिजनेसको मात्रै पनि कुरा नभइकन यस्तो सिचुएसनमा पनि मैले चाहिँ यो बिजनेस चाहिँ मजाले रन गरिरहेको छु भनेको यदि म जब गर्दै हुन्थेँ अहिले भनेदेखि त हामी त अफिसमा हुन्थ्यौँ होइन, पानी परेको छ अथवा हसिना परेको छ अथवा चाहिँ कतिपय केसमा त बिरामी हुँदा पनि अफिस जानुपर्ने हुन्छ भनेदेखि यो बिजनेसमा चाहिँ त्यस्तो प्रेसर छैन। यो बिजनेसमा एकदमै टाइम र लोकेसनको फ्लेक्सिबिलिटी छ, जहाँसुकैबाट रन गर्न सक्नुहुन्छ र जति बेला तपाईँलाई मन लाग्छ त्यति बेला काम गर्न पाउनुहुन्छ है। यो भनेकै सबैभन्दा ठुलो टाइमको कन्ट्रोल हुनु भनेकै most beautiful part of this business है। सो अब बिजनेसको मात्रै कुरा नभइकन होइन, जस्तै how life can look different है। यो बिजनेस भनेको it's about होइन how life can be different. जब हेर्दाखेरि लाइफ कसरी चाहिँ भोगाइमा, लाइफको भोगाइमा, जिन्दगीको भोगाइमा कसरी डिफ्रेन्ट हुन्छ भन्ने कुरा पनि हामीले यहाँनिर चाहिँ पाउन सक्छौँ। एन्ड that's why आज म तपाईँहरूसँग चाहिँ यो कुराहरू चाहिँ सेयर गरिरहेको छु है। सो अब यति भन्दा भन्दै गर्दा आजको टपिकतर्फ पनि जाउँ, केही दुई चारवटा पोइन्ट्सहरूको बारेमा म कुराकानी गर्नेछु। यदि मैले यो 14-15 महिनाको 14 महिनाको एक्सपिरियन्समा कति कुराहरू सिकेँ, सुरुवाती चरणमा मैले चाहिँ बिजनेसलाई स्टार्ट गर्दै गर्दाखेरिमा चाहिँ मैले कस्ता कस्ता गल्तीहरू गरेको थिएँ र आज म फेरि नयाँ फ्रेस स्टार्ट गर्न पाएको भए होइन, पाउने भए, which is not possible, म अहिले पनि भन्छु होइन, पाउने भए मैले के कसरी सुरुवात गर्थेँ होला भन्ने विषयमा चाहिँ म केही कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु होइन। If I were starting today, so what I would do differently भन्ने कुरा चाहिँ म सेयर गर्न चाहन्छु। सो यो पनि एउटा रियल टपिक हो है। जस्तै म चाहिँ आज कुनै यो टपिकको अन्तर्गत रहेर चाहिँ कुनै पर्फेक्ट स्टोरी चाहिँ सेयर गर्न लागिरहेको छैन होइन, किनभने there is no perfection in my life र सायद कसैको लाइफमा पनि पर्फेक्सन चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। आज म आफ्नो अनेस्टी होइन, अनेस्टी चाहिँ सेयर गर्न चाहन्छु होइन। सो म कसरी डिफ्रेन्ट तरिकाले चाहिँ सुरु गर्थेँ त आज फेरि सुरु गर्न पाएको भए अथवा पाउने भए भन्नेमा। अब जब हो मैले भनि नै हालेँ, जब मैले सुरु गरेको थिएँ मसँग चाहिँ अब हो इनर्जी थियो होइन, मोटिभेसन थियो, यो बिजनेस नयाँ बिजनेस सुरु गरिरहेको हुनाले सुरु गर्नको लागि एउटा अलगै किसिमको इनर्जी र मोटिभेसन चाहिँ थियो, तर क्लियरिटी भन्ने थिएन होइन, एकदमै डाउट्स थियो। सो I was trying, मैले let's see let's try भनेर नै सुरु गरेको हुनाले I was trying होइन, but not always in the right direction के, राइट डाइरेक्सनमा सुरु गर्न सकिएको थिएन कि जस्तो लाग्छ मलाई होइन। अब जस्तै म किनभने म चाहिँ एक्लै ट्राई गरिरहेको थिएँ कि, एक्लै ट्राई गरेको हुन्थेँ। हो त्यहाँ मेन्टरसिप, कोचिङ अनि कम्युनिटी जस्ता कुराहरू थिए, तर त्यसैलाई पनि कसरी युज गर्ने भन्ने कुरा हुन्छ नि त। जस्तै कम्युनिटीमा अथवा मेन्टरसिपमा कस्तो हुन्छ भने मैले मेरो मेन्टरलाई, मेरो कोचलाई अथवा मेरो कम्युनिटीमा गएर चाहिँ मेरो प्रब्लमहरू मैले सेयर गरेँ भने न somebody will come and help us है। त्यो हो नि त, हामी ओपन अप भएर खुलेर भन्नु पऱ्यो नि त, मलाई यस्तो कुरामा समस्या छ, मलाई यो कसरी गर्ने हो भन्ने कुराहरू आफूले खुलेर सेयर गरियो भने त होइन धेरैजनाले सहयोग गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ यहाँ। तर हामीले केही कुरा सेयर गरेनौँ, आफै एक्लै ट्राई गरिराख्यौँ भनेदेखि त त्यो त पोसिबल हुँदैन, मान्छेलाई थाहा हुँदैन नि त मलाई के प्रब्लम छ भन्ने कुरा पनि त थाहा हुँदैन नि त होइन। त्यही भएर म चाहिँ अब प्रायः जसो एभ्रिथिङ चाहिँ आफैले बुझ्ने प्रयास गर्थेँ, आफैले चाहिँ ट्राई गरिरहेको हुन्थेँ अनि युट्युबतिर हेरेर होइन अथवा चाहिँ त्यस्तो गरिरहन्थ्यो। अनि कन्टेन्टहरू बनाउँदाखेरि पनि एकदमै समस्या हुन्थ्यो, ऱ्यान्डम कन्टेन्टहरू बनिरहेको हुन्थ्यो होइन। अब सिरियल्ली भनौँ न, अब जस्तै फलो गरेर होइन, अब मेन्टरसिपलाई अथवा चाहिँ कोचहरूलाई फलो गरेर उहाँहरूले अनुसार चाहिँ फलो गरेको भएदेखि चाहिँ अझ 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 बेटर हुन्थ्यो र चाँडो चाहिँ प्रोग्रेस पनि हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ होइन। अब त्यो कन्फ्युजन हुन्थ्यो नि त, अब आफूले ऱ्यान्डमली काम गर्दाखेरिमा आफैले मात्रै गर्ने प्रयास गर्दाखेरिमा कन्फ्युजन बढ्दै गएको थियो मेरो होइन। आज फेरि सुरु गर्न पाएको भएदेखि चाहिँ सुरुदेखि नै मेन्टरसँग चाहिँ म एकदमै कनेक्ट भएर जोडिन्थेँ चाहिँ भन्न चाहन्छु, किनभने मेन्टरहरू भनेको यस्तो व्यक्ति हो होइन, मेन्टरसँग एकदमै एक्सपिरियन्स हुन्छ है। जस्तै मसँग पनि आज यही बिजनेसको कुरा गर्दा 14 मन्थ्सको एक्सपिरियन्स छ नि त होइन, के गरेर अगाडि बढ्दाखेरि चाहिँ सजिलो हुने रहेछ, राम्रो हुने रहेछ होइन, आफ्नो गोलतर्फ, आफ्नो भिजनतर्फ चाहिँ चाँडै भिजनलाई अथवा गोललाई एचिभ गर्न सकिने रहेछ भन्ने कुराहरू थाहा भएको छ नि त होइन। त्यसरी नै मेन्टरसँग चाहिँ एउटा एक्सपिरियन्स हुने हुनाले मेन्टरलाई म एकदमै फलो गर्थेँ, मेन्टरसँग चाहिँ आफ्नो कुराहरू सेयर गर्थेँ। यो चाहिँ मैले केही समय चाहिँ गरिनँ होइन, त्यो कुरा चाहिँ एउटा सेयर गर्न चाहन्छु, किनभने उनीहरूले यो बाटो अलरेडी हिँडिसकेको छ, यो जर्नी अलरेडी यात्रा गरिसकेको छ होइन। त्यो अनि त्यसले चाहिँ अर्को कुरा फाइदा के हुन्छ भने that saves time, त्यसले चाहिँ हाम्रो समयलाई चाहिँ बचाउने काम गर्छ कि है। हामीले चाहिँ गल्ती गरिरहेको हुन्छौँ विभिन्न अब युट्युबमा हेरेर अथवा कहीँबाट सिकिराख्नुपर्ने अवस्था हुँदैन होइन। त्यसरी सिक्दा पनि प्रपर गाइडेन्स पाइन्छ, एक्ज्याक्टली आफूले खोजेको आफूलाई समस्या परेको कुरा नै पाइन्छ या पाइँदैन भन्ने कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ समय चाहिँ अलिकति धेरै बचत हुन्छ हामीले मेन्टरलाई फलो गऱ्यौँ भने चाहिँ है। अनि अर्को भनेको समयको बचत हुनुको सँगसँगै हाम्रो मिस्टेक्सहरू पनि हामीले अभोइड गर्न सक्छौँ कि है। जस्तै मेन्टरले म एउटा कुनै स्ट्रेटेजीमा अगाडि बढिरहेको छु, यदि त्यो स्ट्रेटेजीले काम गर्नेवाला छैन भनेदेखि I don't know, म त ट्राई गरिरहेको छु नि त, मलाई त थाहा हुँदैन नि त होइन। तर मेन्टरसिप, सही मेन्टरसिप पाइयो अथवा मेन्टरसँग हामी कनेक्ट भइयो भनेदेखि मेन्टरले त त्यस्तो किसिमको मिस्टेक्सहरू चाहिँ अभोइड गर्नको लागि हामीलाई सजेस्ट गर्नुहुन्छ। अनि त्यसको मतलब हामीले गल्ती गर्दैनौँ, समय बर्बाद नहुने भयो होइन, र राइट वेतिर हामी चाहिँ जानको लागि चाहिँ छिटो हाम्रो भिजन अथवा गोल एचिभ गर्नलाई सजिलो हुने भयो नि त। अब दोस्रो कुरा भनेको कन्सिस्टेन्सी हो। अब यो कन्सिस्टेन्सी चाहिँ निरन्तरता भन्ने कुरा त अब यहाँलाई थाहा छँदैछ नै, which is very important होइन फर जहाँसुकै पनि लाइफको जुनसुकै पार्टमा, जुनसुकै बिजनेसमा, जबमा होस् अथवा जहाँ कहीँ पनि यो एकदमै आवश्यक कुरा हो निरन्तरता भनेको है। हुन त म सुरुमा त्यति कन्सिस्टेन्ट थिइनँ, त्यो कारणले मैले यो कन्सिस्टेन्सी को बारेमा पनि केही कुरा गर्दैछु होइन। अब कहिले चाहिँ अब मोटिभेसन एकदम हाई भइरहेको हुन्थ्यो, कहिले लो भइरहेको हुन्थ्यो होइन, र त्यो नर्मल कुरा पनि हो, सबैलाई त्यस्तो भइ नै रहेको हुन्छ। र अहिले आएर चाहिँ मैले सिकेको कुरा के भने मोटिभेसन हाई छ यतिकै भनेदेखि यो गरौँ, यस्तो गरौँ, त्यस्तो गरौँ भनेर एउटा एक्साइटमेन्ट हुन्छ, गरि नै हालिन्छ। तर जब लो हुन्छ त्यति बेला चाहिँ हे म गर्दिनँ भनेर चाहिँ होइन, अब अभोइड गर्ने, अब आफ्नो डेली कामहरू पनि नगर्ने त्यस्तो। तर अहिले आएर मैले के बुझेँ भने जब हामी अलिकति डिमोटिभेटेड हुन्छौँ, मोटिभेसन लो हुन्छ, त्यस्तो केसमा चाहिँ होइन अब यो बिजनेसमा चाहिँ हामीले के गर्न सक्ने रहेछौँ भनेदेखि लर्निङ गर्न सक्ने रहेछौँ के, त्यो फरक बाटो भयो नि त होइन। जस्तै हाम्रो यहाँ एउटा कस्तो छ भने वर्ल्ड क्लास ट्रेनिङ पोर्टल छ, त्यहाँ चाहिँ यति धेरै कुराहरू छ, यति धेरै कोर्सेसहरू छ होइन लर्निङ गर्नको लागि, जसले चाहिँ हामीलाई ग्रो हुन मद्दत गर्छ यो बिजनेसमा। साथसाथै ती बाहेक अब मास्टर माइन्डहरू हेर्न सकिन्छ, विकली मिलियनियर मास्टर माइन्डहरू छ, अनि डेली डेली ड्रपइन्सहरू हुन्छ। यसमा चाहिँ धेरै एक्सपिरियन्स बिजनेस ओनरहरूले चाहिँ आफ्नो जर्नीहरू होइन, अनि आफ्नो स्ट्रगल जर्नी अनि सक्सेस जर्नी यस्तो कुराहरू सेयर गर्नुहुन्छ। त्यसबाट चाहिँ हामी चाहिँ धेरै कुराहरू सिक्न पाउँछौँ है। उहाँहरूले यो जर्नीमा, यो बिजनेसमा चाहिँ कसरी सफलता पाउनुभयो अथवा बिचमा कसरी अड्किराख्नु भएको थियो होइन, भन्नाले अब गलत बाटोमा जाँदाखेरिमा चाहिँ कसरी चाहिँ स्टक भइराख्नु भएको थियो, त्यही भएर त्यस्तो बाटोमा जानु हुँदैन, यसलाई यसरी अभोइड गर्न सकिन्छ भने यस्तो कुराहरू सेयर गर्नुहुन्छ नि त। त्यसले गर्दाखेरि लर्निङमा चाहिँ धेरै कुराहरू छ। त्यो जब लो फिल भएको बेला चाहिँ हामीले लर्निङलाई अगाडि बढाउन सक्छौँ कि होइन, त्यही भिडियोजहरू हेरेर, विभिन्न कन्टेन्टहरू हेरेर, यस्ता कुराहरू हेरेर चाहिँ आफूले नयाँ कुराहरू सिकेर चाहिँ ज्ञान लिन सकिन्छ है। यसरी ज्ञान लिनु भनेको त भोलि काम लाग्ने कुरा हो होइन, लाइफको कुनै न कुनै मोडमा आएर त काम त लाग्छ नै होइन, गर्नु होला। सो त्यसरी लर्निङलाई पनि कन्टिन्युटी दिनुपर्ने हुन्छ यहाँनिर। कहिलेकाहीँ आफूलाई रोकेर पज गरेर पनि आफूले जर्नी त अगाडि बढिरहेको हुन्छ, तर मेरो जर्नी कसरी अगाडि बढिरहेको छ, कुन तरिकाले अगाडि बढिरहेको छ, सही तरिकाले अगाडि बढिरहेको छ कि छैन भनेर आफ्नो कामलाई ट्र्याकिङ गर्ने पनि गर्नुपर्ने रहेछ होइन। त्यो पनि एउटा कुरा भयो। र अर्को लर्निङको साथसाथै हाम्रो ट्रेनिङ पोर्टलमा चाहिँ हामीले विभिन्न बुक्सहरू पनि एभाइलेबल छ होइन। अब संसारभरिका टप लेभलका बुक्सहरू चाहिँ एभाइलेबल छ, त्यस्तो पनि हामीले चाहिँ अध्ययन गर्न चाहेको खण्डमा गर्न सक्छौँ है। जसले गर्दाखेरि त्यस्तो लो फिल भएको बेलामा चाहिँ हामीलाई चाहिँ इनर्जाइज गर्ने र मोटिभेट गर्ने र अपलिफ्ट हुने या सेल्फ मोटिभेटेड हुने चाहिँ सम्भावना एकदमै धेरै हुन्छ, चान्स चाहिँ धेरै हुन्छ है। त्यसैले मैले भनेको I would focus on consistency not motivation भनेर मैले भन्न चाहेको, because motivation change भइराख्ने कुरा हो मोटिभेसन भनेको। जस्तो हामीले कुनै मोटिभेसनल स्पिच सुन्यौँ भनेदेखि होइन, एक दुई दिनको लागि अथवा होइन केही समयको लागि चाहिँ एकदमै मोटिभेटेड हुन्छौँ हामी अरूको कुरा सुनेर है, तर त्यसले सधैँ मोटिभेट गर्छ हामीलाई भन्ने हुँदैन। सधैँ मोटिभेट हुनको लागि त आफैमा सेल्फ मोटिभेटेड हुनु जरुरी हुन्छ र कन्सिस्टेन्सी, निरन्तरता दिन चाहिँ जरुरी हुन्छ है। यो कन्सिस्टेन्सी भनेको चाहिँ एउटा बिल्ड हुने कुरा हो, अथवा चाहिँ कन्फिडेन्स भन्ने कुरा चाहिँ एउटा बिल्ड हुने कुरा हो नि त होइन। डेली निरन्तर गयौँ भने चाहिँ हामी एउटा डिसिप्लिन हुन्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ फर्दर लाइफ जर्नीमा चाहिँ एकदमै सजिलो हुन्छ होइन। स्मल डेली एक्सन्सले चाहिँ बिग रिजल्ट्स चाहिँ दिन्छ हामीलाई है। एकैचोटि ठुलो रिजल्ट्स खोज्यौँ, ठुलो सफलता खोज्यौँ भने that's not possible I think है। सो स्मल डेली एक्सन्स चाहिँ गरिराख्नु पऱ्यो। स्मल आफूलाई यहाँ चाहिँ हामी जेनरली सो अप गर्ने काम गर्छौँ होइन। सोसियल मिडियामा आएर आफूलाई देखाइ नै राख्छौँ र विभिन्न बिजनेसको बारेमा विभिन्न कुराहरू अनि आफ्नो जर्नी, आफ्नो रियल जर्नी, रियल लाइफलाई नै देखाइरहेको हुन्छौँ र यसरी नै यो बिजनेस चाहिँ अगाडि बढिरहेको हुन्छ है। सो यी बाहेक जस्तै हामीले हुन त यसरी मात्रै त बिजनेस कसरी हुन्छ भन्नुहुन्छ होला, जति पनि नयाँले हेरिराख्नु भएको छ। हामीले बिजनेसमा यी बाहेक अरू सोसियल मिडियामा एक्टिभ हुने बाहेक अरू काम गर्ने भनेको हामीलाई क्लाइन्ट कस्टमरले चाहिँ म्यासेजेसहरू गर्नुहुन्छ कि हाम्रो भिडियोज हेरेर यो बिजनेस भनेको के हो, कसरी गर्ने हो भनेर, अनि उहाँहरूको म्यासेजको रिप्लाई गर्ने, उहाँहरूसँग कुराकानी गर्ने र उहाँहरूलाई यो बिजनेस मोडेलको बारेमा बुझाउने होइन, डिटेलमा बुझाउने काम गर्छौँ। हुन त यो बिजनेस आफैले बुझ्ने बिजनेस हो, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले आउनुहुन्छ, रजिस्टर गर्नुहुन्छ अनि यो बिजनेसको बारेमा होइन अब भिडियोजहरू हेर्नुहुन्छ होइन, अब वेबिनार भिडियो हेर्नुहुन्छ, त्यहाँबाट सुरुवात हुन्छ। त्यस्तै गरेर पछि चाहिँ एक्सन लिन चाहनुभयो भनेदेखि चाहिँ होइन अब फ्री कोचिङ भिडियोजहरू छ बिजनेसको बारेमा डिटेलमा भएको, त्यो कुराहरू हेरेर आफैले बुझेर आफूलाई इच्छा लाग्यो भने फर्दर अगाडि बढ्नुहुन्छ, लागेन भने होइन आफ्नो बाटो लाग्नुहुन्छ, that's all होइन। But still we remain friends होइन, हामीलाई फलो चाहिँ गरिराख्नुहुन्छ, हाम्रो भिडियोजहरू हेरिराख्नुहुन्छ। सो यसरी नै अगाडि बढिरहेको हुन्छ। र तेस्रो कुरा भनेको, तेस्रो कुरा अब अर्को कुरा जो मैले फेरि अहिले सुरुवात गर्न पाएदेखि स्टार्टिङदेखि चाहिँ यो बिजनेस गर्न पाएको भए के गर्थेँ भन्ने कुराको विषयमा एउटा फियर भन्ने टपिकलाई मैले जोड्न चाहन्छु। जस्तै के अब जस्तै सुरुमा के हुने रहेछ सबैजना भने चाहिँ यो फियर, डर र डाउट्स भन्ने कुरा एकदमै हुने रहेछ कि होइन। जस्तै के होला, कसरी होला होइन, मैले सक्छु कि सक्दिनँ, अरू मान्छेले जजमेन्ट गर्छ कि के भन्ला होइन भन्ने हुन्छ। कतिजनाले त मलाई यस्तो पनि भन्नुहुन्छ कि म यो बिजनेस त गर्न चाहन्छु होइन, अनि तर म चाहिँ अब यस्तो भिडियो बनाएर चाहिँ बोलेर चाहिँ आउँदिनँ, किनभने अब मलाई अरू मान्छेले हेर्छ नि त, सबै मान्छेले देख्छ भन्ने खालको चाहिँ कुराहरू गर्नुहुन्छ कि। हुन त त्यस्तो पनि पोसिबल त हुन्छ, फेसलेस मार्केटिङ पनि हुन्छ, नहुने होइन होइन। आफूलाई नदेखाइकन पनि मार्केटिङ गर्न मिल्छ। यहाँ त हामीले अट्र्याक्सन मार्केटिङ गर्ने हो होइन, पिपललाई हामी अट्र्याक्ट गर्छौँ। यसमा चाहिँ खालि हामी बिजनेस प्लेटफर्मलाई चाहिँ सोसियल मिडियामा लेभरेज गर्छौँ है। यो बिजनेसले के के दिन सक्छ भन्ने कुराहरूलाई चाहिँ गर्छौँ र यो बिजनेसमा रियलमै के के छ भन्ने कुराहरूलाई पनि हामीले चाहिँ सेयर गरिरहेको हुन्छौँ होइन। त्यसरी चाहिँ यो फियर भन्ने कुरा त्यस्तो हुन्छ, म सोसियल मिडियामा त बोल्न सक्दिनँ भन्ने हुन्छ मान्छे। म पनि कहाँ बोल्न सक्ने मान्छे हो र होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। सोसियल मिडियामा बोल्ने, भिडियो बनाउने भनेको त त्यो एकदमै गर्दै नगर्ने कुरा हो, मैले पनि नगरेको। अब यस्तो यो टपिकलाई कति मान्छेले जोड्दाखेरि चाहिँ म चाहिँ अब इन्ट्रोभर्ट पर्सन यस्तो भन्नुहुन्छ होइन। म चाहिँ सोसियल मिडियामा मात्रै इन्ट्रोभर्ट पर्सन हो होइन, रियल लाइफमा नै इन्ट्रोभर्ट पर्सन त होइन होइन, तर सोसियल मिडियामा चाहिँ एकदमै इन्ट्रोभर्ट पर्सन, केही कुरा नि सेयरै नगर्ने कि। अब लाइभ भनेको म लाइफमा गएको थिइनँ, म जब यो बिजनेसमा आएँ त्यस पछाडि मैले प्र्याक्टिस गरेर म लाइभ जान थालेको, भिडियोजहरू बनाउन थालेको हो। सो यस्तो फियर अथवा डाउट चाहिँ धेरै हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ यो म सक्दिनँ कि होइन, के होला, मान्छेले के भन्लान्, भएन भने के गर्ने भन्ने यस्तो चाहिँ यसलाई चाहिँ ओभर थिङ्किङ भनौँ न होइन। अब यो किनभने सुरुवात गरेकै छैन, मान्छेले अलरेडी नेगेटिभिटी सोचिसक्यो कि नेगेटिभ कुराहरू हेर्न थाल्यो। यदि पोजिटिभली सोच्नु पऱ्यो नि त, जस्तै यदि म यो बिजनेसमा आएँ, म त केही गर्छु भनेर आएको, नयाँ गर्न पाउने रहेछु यहाँनिर, अनि डेली नयाँ कुराहरू सिक्दै अगाडि बढ्न पाउने रहेछु, आफ्नो लाइफ जर्नी सेयर गर्ने रहेछ, अनि मजाले एउटा टाइम फ्लेक्सिबिलिटीदेखि लिएर धेरै कुराहरू पाउने रहेछ भने मैले यहाँ सकेँ, म यहाँ सक्छु, मैले अरू म जस्तै अरू मान्छेलाई पनि जसले चाहिँ फाइनेन्सियल फ्रिडम खोजिराख्नु भएको छ, टाइम फ्रिडम खोजिराख्नु भएको छ होइन, धेरै कुराहरू हुन्छ नि, फ्यामिली टाइम खोजिराख्नु भएको छ नि, उहाँहरूलाई मद्दत गर्न पाएँ भने होइन, मैले एउटा इम्प्याक्ट छोड्न, छाप छोड्न सकेँ भने चाहिँ के हुन्छ होइन, एउटा म लिडर बन्न सकेँ भने के हुन्छ, त्यसरी चाहिँ सोच्नु चाहिँ बेटर हुन्छ। त्यसैले यो थिङ्किङ, ओभर थिङ्किङ भन्दा पनि एक्सन चाहिँ जरुरी छ, यो बिजनेस गर्नको लागि चाहिँ एक्सन जरुरी छ। त्यसैले मैले चाहिँ आज फेरि सुरु गर्नु पाएँ भने चाहिँ I would start faster के, विदाउट ओभर थिङ्किङ। मैले यो ओभर थिङ्किङ गरेर डराएर डाउट्समा बस्नु पर्दैन थियो र तुरुन्तै सुरु गर्थेँ र त्यसले गर्दा के हुन्थ्यो भने अलिकति छिटो आजको भन्दा अलग्गै लेभलमा पुगिन्थ्यो होला, आफूलाई चाहिँ अझै बेटर भर्जनमा पाउन सकिन्थ्यो होला भन्ने चाहिँ मलाई लागेको हुनाले मैले त्यसो भनेको हो होइन। किनभने अब पर्फेक्ट टाइम त हुँदैन नि त होइन। अब you learn by doing के, तपाईँ हामीले सिक्ने भनेकै आफूले काम सुरु गरेपछि सिक्ने कुरा हो कि वेट गरेर बसिराखेर त केही पनि प्रोग्रेस हुँदैन। जहाँ हामी छौँ, जुन पोजिसनमा, जुन स्टेजमा छौँ, त्यही पोजिसनमा नै रहिरहने हो, केही पनि परिवर्तन हुनेवाला छैन। त्यसैले एक्सन लिएर अगाडि बढ्यौँ भने होइन प्रोग्रेस हुँदै जान्छ नि त। ल बाई डुइङ भनेको त्यही हो, गर्दै गयौँ भने त हामी सिक्दै जाने कुरा हो। सो अनि यहाँ महत्त्वपूर्ण कुरा भनेको मैले अहिले पनि भने, यहाँ चाहिँ काम गर्दै जाँदा गल्ती गर्दै गर्दाखेरिमा केही पनि बिग्रिँदैन है। यो चाहिँ 100% ग्यारेन्टी जस्तो हो होइन, केही पनि बिग्रिँदैन। यो अरू ठाउँमा चाहिँ विभिन्न कुराहरू बिग्रिन्छ, हामीले गल्ती गऱ्यो भने यहाँ चाहिँ बिग्रिँदैन। सो आज म फेरि सुरु गर्दै थिएँ भनेदेखि चाहिँ होइन, पक्कै पनि म चाहिँ अब राइट मेन्टरसिप अथवा मेन्टरसँग कनेक्सनलाई चाहिँ अलिकति फोकस गर्थेँ, मेन्टर र कोचको कनेक्सनलाई फोकस गर्थेँ। अनि डेली कन्सिस्टेन्सीलाई चाहिँ अहिले त मैले फोकस गरि नै रहेको छु, कन्सिस्टेन्ट छु म होइन, निरन्तरता दिइरहेको छु, इभन सानो सानो इफोर्ट लगाइराखेको छु मैले। तर अलिकति सुरुवाती चरणमा चाहिँ मैले केही निरन्तरता दिन नसकेको हो होइन। यो विभिन्न कारणहरू चाहिँ, अब त्यो विभिन्न कारणहरू त रिजन देखाउने मात्रै हो, त्यो वास्तवमा आफूले नै नगरेको हो, टाइम म्यानेजमेन्ट गर्न नसकेको हो। तर अनि साथसाथै अहिले त मैले दिइरहेको छु र यो कन्सिस्टेन्सीलाई सुरुवाती चरणदेखि नै म फोकस गर्थेँ, चाहे अगाडि आउन नसके पनि लर्निङमा भए पनि केही समयलाई खर्चेर भए पनि म फोकस गर्थेँ र अनि फास्टर एक्सन लिन्थेँ भनेर यो तिनवटा कुराहरूलाई चाहिँ मैले चाहिँ फोकस गर्न चाहेँ होइन, फोकस गर्थेँ। That would change everything. त्यसले चाहिँ चाँडो चाहिँ हाम्रो धेरै कुराहरू चाहिँ चेन्ज गर्छ भन्ने कुरामा म विश्वस्त छु। मेरो अनुभवले पनि त्यही देखाउँछ। आज म तपाईँहरूलाई अहिले केही सोध्न चाहन्छु, केही भन्दा नि कुरा सोध्न चाहन्छु, तपाईँले कुन स्टेजमा हुनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ कुन स्टेजमा हुनुहुन्छ, तपाईँको आफ्नो लाइफ जर्नीको कुन स्टेजमा हुनुहुन्छ? आइदर तपाईँ कुनै बिजनेस ओनर हुनुहुन्छ अथवा चाहिँ तपाईँ चाहिँ जब होल्डर 9 to 5 जब गर्दै हुनुहुन्छ अथवा कुनै पनि काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ अहिले लाइफको कुन स्टेजमा कुन मोडमा हुनुहुन्छ? जस्तो कि थिङ्किङ स्टेजमा हुनुहुन्छ कि होइन, अथवा चाहिँ स्टार्टिङ स्टेजमा हुनुहुन्छ कि अथवा स्टक स्टेजमा हुनुहुन्छ होइन। भनेको तपाईँ सोचेर कि यो गर्नु पर्ला, यो गर्ने कि त्यो गर्ने, यसरी गर्ने कि त्यसरी गर्ने भन्ने त्यो खालको सोचाइमा अड्किराख्नु भएको छ कि, अथवा चाहिँ स्टार्टिङ स्टेजमा भन्नाले सुरुवात चाहिँ गर्नुभयो तर अब अलमलमा हुनुहुन्छ होइन, त्यस्तो किसिमको स्टेजमा हुनुहुन्छ कि, अथवा चाहिँ सुरुवात पनि गर्नुभयो र तपाईँ चाहिँ अब कसरी अगाडि बढ्ने भनेर ठ्याक्कै बाटो नै नपाएर ट्याक्कै रोकिएर बस्नु भएको छ कि होइन, त्यस्तो कस्तो खालको स्टेजमा हुनुहुन्छ कमेन्ट गर्नु होला होइन। र यदि तपाईँलाई त्यस्तो अनुभव भइरहेको छ कि if you are feeling होइन you want to start right होइन, अथवा you want guidance, तपाईँलाई गाइडेन्सको आवश्यकता छ होइन, के छ त्यस्तो किसिमको फिलिङ भइरहेछ भने यो गाइडेन्स भन्ने कुरा यस्तो हो कि तपाईँले एक्लै के कुनै जर्नीमा म अगाडि बढ्छु भनेर अगाडि बढ्न लाग्नुभयो भने you can reach होइन, तपाईँले चाहिँ एचिभ पनि गर्न सक्नुहोला तपाईँको भिजनलाई अथवा तपाईँको गोललाई। तर तपाईँ चाहिँ कम्युनिटीमा अथवा चाहिँ मेन्टरसिपको गाइडेन्समा चाहिँ अगाडि बढ्नु भयो भने तपाईँले छिटो चाहिँ आफ्नो यात्रा चाहिँ सफलतातर्फ अगाडि बढाउन सक्नुहुन्छ अभियसली होइन। You don't have to do it alone. यो बिजनेसमा त तपाईँले चाहिँ you don't need to do alone के, you will not be alone here के, तपाईँ एक्लो हुनुहुन्न। किनभने this business भनेकै, यो बिजनेस भनेकै चाहिँ हामीले चाहिँ एउटा कम्युनिटीमा र टिममा होइन, एउटा सेकेन्ड फ्यामिलीमा गर्ने बिजनेस हो यो। So there is support and there is mentorship होइन, यो हामीले सधैँ भनिरहेकै कुरा हो। यहाँ सपोर्ट र मेन्टरसिप चाहिँ तपाईँहरूले पाउनुहुन्छ, त्यो कारणले गर्दाखेरि सजिलो छ। म केही कमेन्ट्सहरू लिन चाहन्छु यहाँनिर है। धनप्रजु तमु हुनुहुन्छ, वाचिङ लाइभ फ्रम पोखरा भनेर भन्नुभएको छ। Thank you very much Dhanaji for watching me live and thank you for your time. अनि त्यस्तै कमला गुरुङ हुनुहुन्छ, वाचिङ लाइभ फ्रम काठमाडौँ भनेर भन्नुभएको छ। कमलाजी thank you, thank you. पानी परिरह होला तपाईँकोतिर पनि होइन। ओके, तपाईँको समयको लागि पनि धन्यवाद। त्यस्तै मिरा कुँवर बहिनी हुनुहुन्छ, वाचिङ लाइभ सर भन्नुभएको छ। Thank you Mira है। ओके, त्यस्तै सङ्गीता तिवारी हुनुहुन्छ, उहाँले पनि वाचिङ लाइभ सर भन्नुभएको छ। Thank you very much for your precious time भन्न चाहन्छु। त्यस्तै भगवती पौडेल हुनुहुन्छ, watching live sir from Pokhara भन्नुभएको छ। So many Pokhreli guys are coming है। अब आज त उहाँको छुट्टी पनि छ, मजाले आफ्नो टाइम चाहिँ उहाँले पनि रमाइलोसँग बिताउँदै हुनुहुन्छ होला होइन। सो भगवतीजीलाई thank you भन्न चाहन्छु। अनि त्यस्तै सपना श्रेष्ठ हुनुहुन्छ, सपनाजी वाचिङ लाइभ फ्रम जोरपाटी भन्नुभएको छ। Thank you सपनाजी है। त्यस्तै अर्को हुनुहुन्छ कमला पराजुलीजी, उहाँले पनि वाचिङ लाइभ फ्रम पोखरा भन्नुभएको छ। अनदर पोखरेली गाइज है। ओके, thank you कमलाजी। त्यस्तै नयना प्रजापति हुनुहुन्छ, वाचिङ लाइभ सर भन्नुभएको छ। Thank you Nayanaji for watching me live, thank you for your time. त्यस्तै बबिता पौडेलजी हुनुहुन्छ, वाचिङ लाइभ फ्रम पोखरा भन्नुभएको छ। एनदर पोखरेली गाइज है। Thank you. पोखराबाट धेरै धेरै सपोर्ट्स र लभ्सहरू चाहिँ पाइरहेको छु मैले है। Thank you Babitaji for your time.
अनि त्यस्तै लक्ष्मी नेउपाने हुनुहुन्छ, वाचिङ लाइभ फ्रम स्याङ्जा भन्नुभएको छ है। Thank you Lakshmiji for your time. अनि त्यस्तै अर्को हुनुहुन्छ सपना श्रेष्ठ, अगेन हो कि सेम हो कि डिफ्रेन्ट हो, related to the situation I am going through right now भनेर भन्नुभएको छ। ओके, मैले एउटा स्टोरी सेयर गर्दाखेरिमा उहाँले रिलेट हुनुभएछ, त्यसको लागि thank you very much है। र मैले भनेको जस्तै त्यसरी नै सुरुवात गर्नु होला। ओपन अप, अलिकति ओपन हुनुहोस्, खुलेर आउनुहोस्, आफ्नो समस्याहरू चाहिँ राख्नुहोस् आफ्नो मेन्टरलाई अनि आफ्नो के भन्छ यो आफ्नो पार्टनरहरू हुन्छ नि उहाँहरूलाई खुलेर भन्नु होला, जसले गर्दाखेरि चाहिँ तपाईँको समस्या चाहिँ अरूले थाहा पायो भने मात्रै तपाईँलाई हेल्प गर्न सक्छ। यदि तपाईँले लुकाएर राख्नुभयो, भित्रभित्र दबाएर राख्नुभयो भने nobody will come to help you है। Okay, Sangita Tiwari digital business owner भनेर भन्नुभएको छ, thank you. उहाँले पनि हेर्नुभएको होला, सायद मलाई हेरिराख्नु भएको छ होला। ओके, thank you सङ्गीताजी। र यस, के हो बनाना खाँदै हो? बनाना खाएको देखाइदेऊ नि त यहाँ, मैले यता गरेको छु स्क्रिन है, यस्तो मजाले होइन, हामी फ्यामिली टाइम स्पेन्ड गर्दैछौँ होइन। दिनभरि हामी रमाइलो गरियो है। आज हामी के के गरियो अरे रमाइलो, के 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 लगाइयो त्यहाँनिर होइन, पछाडि सफा गरियो होइन, खेलियो होइन, चुइङ्गमहरू खाइयो होइन। ओके, छोरीसँग गफ गर्दैछु। सो गाइज, आजको मेरो यो लाइभले चाहिँ कसैको मनमा छोयो होइन, if this message connected with you भनेदेखि चाहिँ होइन कमेन्ट गर्नुहोला। र तपाईँले चाहिँ यो बिजनेस चाहिँ सुरु गरौँ कि भन्ने चाहिँ सोच बनाउनु भएको छ भनेदेखि चाहिँ होइन एक्सन लिन जरुरी छ, सोच मात्रै बनाएर अनि तपाईँको लागि कसैले आएर सुरु गरिदिनेवाला चाहिँ छैन होइन। सो हरेक चिज आफूले आफ्नो लागि चाहिँ आफैले गर्नुपर्ने हुन्छ, त्यसको लागि एउटा एक्सन लिएर अगाडि बढ्नुपर्ने हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई म्यासेज गर्नुहोला है। म्यासेज गर्नुहोस् अथवा स्क्रिनमा दिएको छ एउटा वेबसाइट www.sureshshrestha.com भनेर चाहिँ तपाईँले त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँ गएर आफ्नो नाम र इमेल राखेर रजिस्टर गर्न सक्नुहुन्छ। तत्पश्चात त्यस पछाडि चाहिँ तपाईँले आफ्नो इमेलको प्रमोसन भन्ने फोल्डरमा चाहिँ एउटा इमेल पाउनुहुन्छ होइन। You can get webinar video, अनि वेबिनार भिडियो हेर्नु होला। वेबिनार भिडियो हेरिसकेपछि if you are further interested होइन, तपाईँलाई इच्छा लाग्यो भनेदेखि चाहिँ I am always there with you. तपाईँलाई चाहिँ गाइड गर्नको लागि, डिटेलमा बुझाउनको लागि चाहिँ, बिजनेस मोडल बुझाउनको लागि चाहिँ म एज अ बिजनेस मेन्टर तपाईँको साथमा हुनेछु। बनाउन देखाइरहेको हो अझै छेकिदिनु भयो, खाइरहेको हो। ओके ओके, हुनेछु भन्न चाहन्छु है। त्यसैले अर्को एउटा के कुरा जोडौँ भने गल्ती गर्नु गलत होइन है, तर त्यही गल्ती दोहोऱ्याउनु चाहिँ आवश्यक छैन यो बिजनेसमा। र दोहोऱ्याउनु राम्रो कुरा त होइन, तर दोहोऱ्याउनु आवश्यक छैन, किनभने मेन्टरले यहाँनिर हामीलाई चाहिँ गाइड गरिराख्नु भएको हुन्छ। यदि सही बाटो थाहा भयो भने, हाम्रो जर्नीको सही बाटो थाहा भयो भने चाहिँ यात्रा सजिलो र छोटो पक्कै हुन्छ। त्यसैले यो सजिलो र छोटो यात्रा हो, but it doesn't means overnight success चाहिँ होइन है। यति भन्दै आजको यो म छोटो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ stay happy and stay healthy भन्न चाहन्छु। र फेरि यो लाइभ सिरिजको अर्को दिन, अर्को भिडियो, अर्को टपिक लिएर चाहिँ म तपाईँहरू समक्ष आउनेछु। Okay, stay safe, stay happy and bye bye.